सम्पूर्णमा नमस्कार। सन नेपाल इन्स्योरेन्स कम्पनि लिमिटेडको आज सातौँ वार्षिकोत्सव कार्यक्रममा उपस्थित भएका छौँ। आज यो सन नेपाल इन्स्योरेन्स कम्पनीको भुमही उपशाखामा आज यो केक काटेर सातौँ वार्षिकोत्सव कार्यक्रम मनाइयो। यो कम्पनीबाट धेरैले सुविधाहरू पाएका छन्। यो सन नेपाल इन्स्योरेन्स कम्पनी काठमाडौँमा स्थापना भएको र हाल सालै धेरै लामो समय भएको छैन, जम्मा 7 वर्ष भएको छ। र यो भुमहीमा पनि उपशाखा कहिलेदेखि खुलेको र यो 7 वर्षको कार्यक्रम, सातौँ वार्षिकोत्सव कार्यक्रम भएको छ र यो 7 वर्षसम्ममा धेरैले सुविधाहरू पाइसकेका छन्। वैदेशिक रोजगारमा गएर मृत्यु हुने र अपाङ्ग भएर फर्केकाहरूदेखि लिएर जस्तो बाल समृद्धिको जीवन बिमा गर्नेदेखि लिएर जीवन बिमाहरू हरेक किसिमका शैक्षिकहरू पनि राखिएका छन्। यस्ता किसिमका जीवन बिमाहरू राखिएको छ र यसको बारेमा हाम्रा यहाँका शाखा प्रमुख गङ्गा चापागाईज्यूबाट पनि यसको बारेमा जानकारी लिउँ न, उहाँले के भन्नुहुन्छ त, उहाँबाट जानकारी पाऊँ। नमस्कार गङ्गा चापागाईज्यू।
सम्पूर्णमा मेरो नमस्कार। म गङ्गा चापागाई, भुमही उपशाखाको कार्यालय प्रमुख। आज मिति 2081 6 महिना 6 गते यस सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सातौँ वार्षिक उत्सवको उपलक्ष्यमा यस सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड भुमही उपशाखाका सम्पूर्ण अभिकर्ता दिदी लगायत मेरा सहकर्मी साथी सम्पूर्णमा मेरो धन्यवादका साथै यस सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। यस सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको सुरुमा स्थापना भएको 2074 साल 6 महिना 6 गतेका दिन हो। त्यसको एक वर्ष लगत्तै एक वर्षपछि हाम्रो भुमही उपशाखा सञ्चालनमा आएको हो। यो भुमही उपशाखाको यो आर्थिक वर्ष एक वर्षको भित्र हामीले यो वैदेशिक रोजगारमा जाने दाबी भुक्तानी गरेको यो हामीसँग एउटा रेकर्ड छ। यो रेकर्ड भन्न गइरहेको छु। ओमबहादुर विक सुनौल 1, रामप्रसाद सापकोटा सुनौल 2बाट, रामु कोइरी परासी 2बाट, रामलीला डुम्रे भुमही सूर्यबस्तीबाट, रोहित धरिकार बर्दघाट प्रतापपुरबाट, अमर बस्नेत बर्दघाट 1बाट, राजु जर्का मगर त्रिवेणी 7 नवलपुरबाट, अमर बहादुर राणा सुनौल 6बाट, बोलेन्द्र जोल्मी खैरेनी 5बाट, भरत चमार सन्तपुर नवलपरासीबाट, शानबहादुर पुन मगर बर्घाट 2बाट, अङ्गद राजभर प्रतापपुर 8 नवलपरासीबाट, दुर्गा देवी साधु मगर सुनौल 8 नवलपरासीबाट, मन्दिप भण्डारी बर्दघाट 2 नवलपरासीबाट, राधेश्याम चमार रामग्राम 7 नवलपरासीबाट, राजु शर्मा पौडेल रामग्राम 3 नवलपरासीबाट, रामलाल भट्टराई बर्दघाट 4बाट, त्रिलोकी तेली सुस्ता 4 नर्सैबाट, रामप्रसाद पाण्डे भुमही 12बाट, लालप्रसाद शर्मा बर्दघाट 4 नवलपरासीबाट, छन्नु प्रसाद थारू यो अशक्त हुनुहुन्छ, उहाँको फाइल पेस भइसकेको छ। त्यसपछि मृतकको दाबी भुक्तानीको फाइल पेस भएको अरू कतिजना, अरू 4जना हुनुहुन्छ। जीवन कँडेल सुनौल 12 नवलपरासीबाट, गोविन्द बहादुर कुँवर सुनौल 4 स्वाटीबाट, ऋषिराम लामिछाने सरावल 1 नवलपरासीबाट, दधिराम खत्री सुनौल 12 नवलपरासीबाट उहाँहरूको फाइल पेस भइसकेको छ। यो महिनामा उहाँहरूको दाबी भुक्तानी बाँकी नै छ। यो महिना अथवा कार्तिक महिनाभित्रै उहाँको दाबी भुक्तानी हुनेछ। त्यसपछि यो आर्थिक वर्षभित्र हामीले चाहिँ बिमा पोलिसी जारी गरेको 190वटा बिमा पोलिसी जारी गर्न हामी सफल भएका छौँ। त्यसपछि हामीले 119वटा टर्म लाइफ इन्सुरेन्सको पोलिसी जारी गर्न सफल भएका छौँ।
Insurance, annual money back वा वार्षिक नै फिर्ता हुने खालको इन्सुरेन्स, यी सबै इन्सुरेन्सहरू, टर्म लाइफ इन्सुरेन्स, वैदेशिक रोजगारको लागि इन्सुरेन्स, यी सबै इन्सुरेन्सहरूमा काम गर्दै आइरहेको छ। साथै यसमा सेवा सुविधा पनि दिँदै आइरहेको छ। आगामी दिनहरूमा पनि अझै सक्रिय भएर काम गर्नेछु भन्ने बाचाका साथ मेरा यी दुई शब्द यहीँ टुङ्ग्याउनेछु। धन्यवाद। जय सन नेपाल।
ल ठिकै छ, यसको बारेमा जानकारी दिनुभयो होइन। अब तपाईँको सामुन्नेमा एउटा माटोको भुर्की पनि राखिएको छ।
हजुर,
यो खास चाहिँ नि के को लागि राख्नुभएको हो? र अहिले यसबाट मैले कता कता सुने अनुसार जस्तो अभिकर्ताले यहाँ काम गरेका अभिकर्ताहरूले आफ्नो स्किमहरू पुरा गरे अनुसारको थाइल्यान्ड भ्रमणको लागि राखिएको छ स्किमहरू। र त्यो मध्येमा जस्तो स्किम 100% पुर्याउने लिगली रूपले जान पाउने भए पुरा गरेर नपुगेकाहरूलाई चिट्ठा सिस्टमबाट पनि जान मिल्ने भन्ने जस्तो कुरा सुनिन्थ्यो र भुड्कीको त्यो अनुसारकै कनेक्सन भयो जस्तो मैले मान्छु। यसको बारेमा केही जानकारी दिनुहोस्।
धन्यवाद सरलाई। यो भुड्की यहाँभन्दा पहिला यो भुड्की राखिएको थाइल्यान्ड टुरको लागि कुपनलाई हो। त्यसको लागि हामीले गएको महिनामा असार महिनामा जेठ 16 गतेदेखि असार 31 गतेसम्म 5 लाख प्रिमियम पुऱ्याएर थाइल्यान्ड जानुहुने अभिकर्ता अथवा त्यसका साथै 75,000 बराबरको एउटा कुपन थियो। त्यो कुपनमा चिट्ठा पर्नेलाई पनि थाइल्यान्ड लाने भनेर यो राखिएको हो। त्यसपछि अहिले यो महिनामा फेरि अर्को यस्तै कुपनको पालो आएको छ, यो भुड्कीमा राख्ने कुपनको पालो। त्यसमा चाहिँ 1,40,000 हजुरहरूले प्रिमियम बनाउनु भयो भने यसमा चाहिँ हजुरहरूले 1,40,000मा 4वटा कुपन पाउनुहुनेछ। 35,000 बराबरको एउटा कुपन रहनेछ। यसमा चाहिँ विनिता 35,000 बराबरको एउटा कुपन रहनेछ। यो देशभरिको नै सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको यो 35,000 पुर्याउने हरेक अभिकर्ताले यसमा भाग लिने अवसर पाउनुहुनेछ। यसमा चाहिँ प्रथम हुने एकजनालाई 10 ग्रामको चाँदीको सिक्का, दोस्रो हुने दुईजनालाई 5 ग्रामको चाँदीको सिक्का, तृतीय हुने तिनजनालाई चाहिँ लेनोभोको ल्यापटप, चौथो हुने चारजनालाई Samsung Galaxy A25 mobile, सान्त्वना 10जनालाई लेदर ब्याग पुरस्कार रहेको छ। त्यसको लागि यो भुड्की राखिएको हो।
भनेपछि सुविधा पाउनेले त आफूले सुविधा आए बिमा र सन नेपाल इन्स्योरेन्स कम्पनीबाट।
यो सुविधा भनेको अभिकर्ताले पाउने कमिसन बाहेकको सुविधा हो, कमिसन बाहेकको इन्सेन्टिभ सुविधा हो।
हजुर हजुर। भनेपछि जस्तो जीवन बिमा गरेर वैदेशिक रोजगारमा गएका र त्यसपछि आफ्नो लागि जस्तो सुनौलो भाग्योदय भन्ने कम्पनी यो अनुसारको बिमा गरेका अथवा जीवन बिमा गरेकाहरूको आफूले पाउने सुविधा त आफ्नो ठाउँमा छ होइन। जस्तो यो उपशाखासँग कनेक्सनमा रहेर अभिकर्ता बनेकाहरूले आफूले सक्रिय अनुसारको आफ्नो स्किम अनुसारको कोटा पुर्याउन सकियो भनेदेखि जस्तो भ्रमणदेखि लिएर कोइनहरू पाउने, गोल्डन कोइनहरूदेखि लिएर हरेक किसिमका सुविधाहरू जोडिएको रहेछ होइन।
हजुर,
त्यसैले गर्दाखेरि आशा छ जो पनि यसमा जोइन हुनुहुन्छ उहाँहरूले जस्तो गोल्ड कोइनको बारेमा पनि मैले कुरा सुनेको छु, यसको बारेमा पनि अलिकता उद्गार गरिदिनुहोस् न स्पष्ट रूपले।
यसमा हजुर, हाम्रो सन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडमा सधैँ अभिकर्ताको लागि प्रतिवेदनको लागि सधैँ खुल्ला छ। हजुरहरू जहिले पनि आउन सक्नुहुन्छ। अहिले चाहिँ विदेशमा धेरै बेरोजगारीको अवस्था भएको पनि छ। यसमा आएर आबद्ध भएर हजुरहरूले पोलिसीहरू ल्याएर एउटा चाहिँ आफू आत्मनिर्भर हुने अवसर पनि पाउनुहुन्छ। त्यसको लागि हामी सधैँ हजुरहरूलाई welcome गर्दछौँ, स्वागत गर्दछौँ। सधैँ हजुरहरूको लागि ढोका खुल्ला छ। सधैँ हजुरहरूको प्रतिवेदनको प्रतीक्षामा रहनेछु म।
धन्यवाद।
बचत पनि भयो मान्छेहरूलाई। अब धेरै राम्रो छ, हामी अभिकर्ताको लागि पनि राम्रो छ। स्वरोजगार बन्न पाइने, साथीहरूसँग भेटघाट, रमाइलो यताउता हुन पाइने, अब सबै धेरै राम्रो छ। हरेक अब यसमा आएर काम गर्दा राम्रो छ। सबैजना आउनुहोस्, गर्नुहोस् भन्छु।
अनि तपाईँलाई पनि आफूलाई पनि केही आर्थिकहरूमा रोजगारी गरे जस्तै केही रकमहरू पाउने, बिमा कम्पनीले दिने पनि भएको छ होइन?
अभिकर्ताको लागि पनि एकदम। एकदम भएको छ, एकदम एकदमै आफ्नो स्वरोजगार नै भइन्छ यहाँ आएर काम गरिसके।
हजुर। भनेपछि स्वरोजगार भएर आफ्नो काखमा भएका बच्चाहरूदेखि लिएर आफूलाई जेब खर्चको लागि कुनै किसिमको कतैबाट हात फैलाउनु पर्ने अथवा कसैसँग माग्नु पर्ने त्यस्तो अवस्था त छैन।
पर्दैन।
आफै आत्मनिर्भर भइयो होइन, स्वरोजगार भइयो होइन।
हो, एकदम एकदमै।
ल, यसको लागि यहाँलाई पनि धन्यवाद छ। किनभने हामी जो पनि नेपालमा रहन्छौँ वैदेशिक रोजगारको लागि नै विदेशै जानु भन्ने जरुरी छैन। आइमाई केटाकेटीले गर्न सकिन्छ, हल्का काम हो, बाहिर दौडधुप पनि बढी गर्नु परेन।
छैन।
यस्तै किसिमले यस्तै गरेर
रमाइलो रमाइलो हुँदाहुँदै पनि आफूले काम गर्दा गर्दै स्वरोजगार बन्न सकिने एकदम अवसर छ।
भनेपछि हाम्रो आफ्नो घरको काम पनि गर्ने र बाहिर दुई चारजनासँग कुराकानी गरेर समस्या समाधान गर्नेदेखि लिएर आफ्नो लागि पनि स्वरोजगार हुने माहौल राम्रो छ होइन।
हजुर, एकदम।
हवस् त, धन्यवाद छ। सन नेपाल इन्स्योरेन्स कम्पनीमा लागेपछि उहाँले पनि केही आफ्ना उपलब्धिहरू गर्नुभएकोमा अब आउने अरू बन्न चाहने नयाँ अभिकर्ताहरूले पनि यस्तै किसिमको अलिकता राम्रो सोच राखेर, स्वरोजगारीको सोच राखेर यसमा जोइन भयो भनेदेखि अरूलाई सेवा दिने प्लस आफूले पनि गर्नलाई आफूलाई आफ्नो जीवनको उपार्जन पनि गर्ने राम्रो माहौल बन्दो रहेछ होइन। हवस् त, धन्यवाद छ यहाँलाई।